तिमीप्रति धेरै नै प्रभावित भएको थिएँ, तर यो सब तिमीले सम्पत्तिको लागि गरेकी रहेछौ।
भुन्टी, मैले त तिमीलाई मेरो बहिनी समान सोचेको थिएँ। तिम्रो कारणले गर्दा श्रेयाको र मेरो सधैँभरि झगडा हुने, तर तिमी त एक नम्बरकी कलङ्क रहेछौ।
कसरी बिर्सिन सक्छु भन्छु, कसरी बिर्सिन सक्छु? त्यसले मलाई यसरी धोका दिन्छ भन्ने मैले सोचेको पनि थिइनँ। मलाई यसरी धोका दिने त्यो मैले किन भन्नु, किन मलाई यसरी माया गर्ने नाटक गरेको, किन म बिरामी हुँदा केयर गरेको नाटक?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। साथीहरू सदाको एपिसोडभन्दा अहिलेको एपिसोड भने साथीहरू एकदमै मन छुने रहेको छ। साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला र साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। साथीहरू अहिलेको एपिसोड भने एकदमै राम्रो बनेको छ है त।
मैले भने त बाबु, त्यसलाई पैसा चाहिएको छ के पैसा भन्ने बित्तिकै काम कहाँ पाइन्छ भने यहाँ सित्तैमा खान पाई बस्न पाई। हामीले पनि विश्वास गरेर चाबी जताततै छोडेर हिँड्या हुन्थ्यो, उसकै हातमा हुन्थ्यो चाबी कतिचोटि। अनि उसले त त्यो ठाउँ ठाउँमा राखेको पैसा पनि चोर्न पाई। देख्नुभयो त बाबु, मान्छे कतिसम्म स्वार्थी हुँदो रहेछ। त्यही भएर अब छटपटाएर बस्ने होइन, त्यसलाई बिर्सिदिनुहोस् है।
श्रेयाले भने साथीहरू भूपेन्द्रले भने भुन्टीको बारेमा नराम्रो कुरा भनेर भने साथीहरू एक आपसमा भने साथीहरू डिभोर्स गराउने विचार गरेका छन् साथीहरू। र अब यो श्रेयाको विचारहरू कुरोहरू साथीहरू के सफल होला कि नहोला त साथीहरू, यो भने हामीले बिस्तारै हेर्दै जानुपर्ने हुन्छ साथीहरू। अहिले भने श्रेया कता गइन् त हेर्नु है।
क्या ढोका मलाई यसरी बाँधिराखे, छिटो खोल्ने भने। अहिले चाहिँ उहाँले मेरो नाम ल्याले हुनुहुन्छ, मलाई देख्न भेट्न खोज्नुभयो, मलाई धेरै गाह्रो भइसक्यो भनेर आउनु नचाहँदा नचाहँदै मलाई यहाँ ल्यायो। अनि अहिले चाहिँ यहाँ मलाई बाँधेर राखेर उहाँसँग भेट्न पनि नदिने, यस्तो नि हुन्छ? खुल्क खोल्ने भनिदिनु मैले।
कति बोल्या कि कति बोल्या, खोलिदिन्छु के, एकछिन रोक, चुप लाएर बस, नकरा, एकछिन नकरा, एकछिन पर्खिन, पर्खाएको पनि मिठो हुन्छ के, थाहा छैन तँलाई?
आया।
बाई the way देउरानीज्यू, तपाईँलाई एकचोटि पनि भूपेन्द्र बाबुले
साथीहरू यहाँ भने दुईजना जेरि अनि साथीहरू यहाँ श्रेया मिलेर भने भुन्टीले एकदमै फसाइएको हामीले देख्न सकिन्छ साथीहरू। भुन्टीलाई अनि मात्रै नै होला साथीहरू, खुसीको जिन्दगी कहिले पनि नमिल्ने। पक्कै पनि साथीहरू श्रेया र जेरीले भने साथीहरू भूपेन्द्र र भुन्टीको डिभोर्स गराउनका निम्ति भने यसरी गरेका हुन्छन्। र साथीहरू के अब भुन्टीले डिभोर्स देलान् या नदेलान् हेरौँ एकैछिन।
सम्झिनु भएको, नाम लिनु भएको छैन। हामीले मात्रै तपाईँको प्यारो जेठाजुले अनि तपाईँको प्यारो ससुरा बाजेले पठाउनु भएको भिडियो सन्देश देखाउनको लागि मात्रै यहाँ ल्याएका हौँ। लु हेर्नुहोस्।
भुन्टी, तिमीले मेरो छोरालाई गरेको सेवा देखेर म।
साथीहरू आखिरमा सत्य कुरा नै हो कि होइन यो पक्कै पनि भिडियोमा बोलेको साथीहरू कतै श्रेया र जेरीले गर्दा जेरीले एआईले बनाएको हो कि के जस्तो लाग्छ साथीहरू? तर मलाई जस्तो लाग्छ साथीहरू, एआईले बनाएर भुन्टीलाई र भूपेन्द्रलाई डिभोर्स गराउनुको साथीहरू, डिभोर्स गराउनु जस्तो लाग्छ साथीहरू। हेरौँ एकछिन के हुन्छ है त।
तिमीप्रति धेरै नै प्रभावित भएको थिएँ, तर यो सब तिमीले सम्पत्तिको लागि गरेकी रहेछौ। मेरो छोरो थला परेको मौका पारेर तिमी अर्को पुरुषसँग रात बिताउन गएको खबरले मलाई तिमीप्रति धेरै घृणा जागेर आएको छ। अब चाँडोभन्दा चाँडो तिमीले मेरो छोरालाई छोडेर कानुनी रूपमै अलग भइहाल।
सुन्यो होइन त
साथीहरू, भुन्टीलाई जसले यति धेरै माया अनि विश्वास गर्थे उसैले नै यस्तो भनिसकेपछि भुन्टीको मनमा के पर्यो होला र? पक्कै पनि साथीहरू, अब भने भुन्टीले अब भने बस्ने आशै छैन। अब भने साथीहरू अझै आउँछ अर्को आफ्नो जेठाजुको पनि। हेरौँ साथीहरू एकैछिन।
ससुरा बाजेको भिडियो सन्देश। अब पालो प्यारो जेठाजुको भिडियो सन्देश सुन्ने। ल सुन्नुहोस्। ओइ, के निहुरेर बसे कि? क्रुक्क त्यो भिडियो मेसेज हेर्न। तेरो लागि पठाएको भिडियो मेसेज हामीले हेर्ने हो र? उता हेर।
भुन्टी, मैले त तिमीलाई मेरो बहिनी समान सोचेको थिएँ। तिम्रो कारणले गर्दा श्रेयाको र मेरो सधैँभरि झगडा हुन्थ्यो, तर तिमी त एक नम्बरकी कलङ्क रहेछौ। म गाउँबाट सहर फर्किनुभन्दा अगाडि नै तिमीले मेरो भाइसँग कानुनी रूपमै डिभोर्स दिइसकेको हुनुपर्छ। म त्यो घरमा तिम्रो अनुहार पनि हेर्न चाहन्न।
साथीहरू, यहाँ भने भुन्टीलाई अनि भूपेन्द्रलाई छुट्याउनको लागि भने श्रेया र जेरीले जे पनि गर्न सक्थे रहेछन् भनेर हामीले बुझ्न र देख्न सक्यो। तर वास्तवमा भन्नुपर्दा यो भिडियो सही चाहिँ होइन जस्तो लाग्छ साथीहरू। यतिको कुरा पत्याइहाल्ने र यतिको भन्ने खालको जेठाजु र ससुराबा थिएनन् पक्कै पनि। र भने अब यो सबै करतुत थाहा पाइसकेपछि भुवनले थाहा पाएपछि श्रेयालाई अनि जेरीलाई के गर्लान् त साथीहरू? उता भूपेन्द्रलाई त साथीहरू पत्याइसक्यो भूपेन्द्रले त। र साथीहरू अब के भन्छन् एकैछिन सुनौँ है त।
सुन्यो होइन त आफूलाई खुब माया गर्ने परिवारका सदस्यहरूको भिडियो सन्देश। भित्ताको पनि कान हुन्छ। मेरो देवर बिरामी भएको बेलामा नातिसँग लपक्कै टाँसिएर रातै बिताएको कुरो त गाउँसम्म फैलिसकेछ। अब त त्यो गाउँमा गइस् भने सबैले थुक्छन्। अनि तेरो जेठाजु र ससुराबाजे यो घरमा आइपुगे भने तँलाई जुत्ताको माला लगाएर कालो मुसो दलेर तँलाई यो घरबाटै निकाल्छन्।
साथीहरू, पक्कै पनि भुन्टीले गरेका केही पनि गल्ती छैनन्, तर भने भुन्टी अनि भूपेन्द्रलाई छुटाउनका निम्ति जेरी र श्रेयाले चालेको चाल मात्रै हुन्। तर साथीहरू, भुन्टीले सबै कुरा विश्वास गरिसकेका छन्। र साथीहरू, अब पनि यतिखेर पक्कै पनि सुकुमाया आउनुपर्छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला सुकुमाया आउनुपर्छ भनेर। पक्कै पनि साथीहरू, हामी पनि भिडियोको अन्त्यमा आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले पनि म बिदा हुन चाहन्छु है त।
त्यसैले अहिले हामीले एउटा वकिल बोलाएको छौँ। त्यो वकिलको अगाडि म यो बिरामी बुढोलाई स्याहारेर बस्न सक्दिनँ, मेरो पहिलेदेखि नै एउटा केटासँग प्रेम सम्बन्ध थियो, त्यसैले यो बिरामी बुढोलाई म छोड्न चाहन्छु भनेर कानुनी कागज बनाउने अनि त्यो कागजमा सिग्नेचर गर्ने, यो घरबाट लिएर सर्ने।